नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल दूरसञ्चार कम्पनी एनटिसी को लेभल 4 प्रशासनतर्फको चाहिँ सिलेबस फस्कने जमर्को गरेको छु। यो चौथो तहको मात्र है, तपाईले चौथो तहको जुनसुकै पनि सार्वजनिक संस्थानको र सरकारी ब्याङ्कहरूको इक्जाम दिनको लागि तपाईले प्री टेस्ट इक्जाम चाहिँ पास गरेको हुनुपर्छ, यो कुरा ख्याल गर्नु पर्यो। र अब अरू पाँचौं तह, सातौं तह, तेस्रो तहलाई चाहिँ चाहिँदैन है। अनि प्राविधिक तर्फको लागि पनि कुनैलाई पनि चाहिँदैन प्री टेस्ट इक्जाम। तर यो प्रशासनतर्फको चौथो तहलाई चाहिँ सबैको लागि चाहिँ सार्वजनिक संस्थानको र ब्याङ्किङको लागि चाहिँ प्री टेस्ट इक्जाम चाहिन्छ। प्री टेस्ट इक्जाम पास भएकोले मात्रै दिन पाउनुहुन्छ, फर्म भर्न पनि पाउनुहुन्छ। यो वर्ष 2082 सालको लागि पनि 23 जनाको लागि भ्याकेन्सी खुलेको छ। प्री टेस्ट पास गर्नेहरूको लागि खुसीको खबर छ है, जुन कार्तिकको 15 गते इक्जाम भएको थियो। अब यसको सिलेबस अनुसार चाहिँ कस्तो छ भन्दाखेरि प्रथम पत्रमा चाहिँ तपाईँको सामान्य ज्ञान र गणितको छ, जीके र म्याथमेटिक्सको छ है, जुन चाहिँ तपाईँको सबै एमसिक्यू मात्रै आउँछ। 45 मिनटको समय हुन्छ, 50वटा प्रश्नहरू टिक लगाउने क्वेसनहरू आउँछ। त्यसै गरी द्वितीय चरणमा चाहिँ तपाईँको संस्थागत ज्ञान तथा सेवा सम्बन्धी भनेर तपाईँको थ्योरी लेख्ने 12वटा प्रश्न 5 मार्क्सको र 4वटा प्रश्न 10 मार्क्सको गरेर 2 घन्टा 30 मिनटको तपाईँलाई यसको चाहिँ इक्जाम हुन्छ। त्यसपछि यो दुईटै इक्जाम पास गरिसकेपछि अन्तर्वार्ता हुन्छ। फर्स्ट पेपरको एमसिक्यूमा चाहिँ 20% नेगेटिभ मार्किङ पनि हुन्छ भनेर भनिदिएको छ। त्यहाँ चाहिँ तपाईँले क्यालकुलेटरहरू, इलेक्ट्रोनिक्स डिभाइसहरू केही पनि युज गर्नु मिल्दैन है। र अब हामी सिलेबस हेर्छौँ है त। सुरुमा फर्स्ट पेपरको हेर्छौँ, त्यसपछि सेकेन्ड पेपरको हेर्छौँ। फर्स्ट पेपरमा सामान्य ज्ञान र गणितको छ। यसको इक्जाम चाहिँ तपाईँको नेपाल टेलिकमको काठमाडौँमा हुन्छ र तपाईँको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर लगातार हुन्छ है, ग्याप हुँदैन है। यसमा चाहिँ फर्स्ट पेपर आज भयो भने भोलि चाहिँ सेकेन्ड पेपर भइहाल्छ। सो अब सामान्य ज्ञान भनेको छ। सामान्य ज्ञानमा नेपालको भूगोल, त्यसै गरी नेपालका प्राकृतिक स्रोत र साधनहरू, आधुनिक नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरूकोदेखि लिएर चाहिँ नेपालको संविधानको भाग 1, 3 र अनुसूचीहरू, नेपालको आर्थिक विकासका आधारहरू, दिगो विकास, वातावरणसँग सम्बन्धित मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू, त्यसै गरी संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठनहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू भनेर यसको चाहिँ यो सिलेबस छ। त्यसै गरी संस्थागत ज्ञानसँग सम्बन्धित चाहिँ नेपालमा दूरसञ्चार सेवाको विकासक्रम, नेपाल टेलिकमका कुराहरू, त्यसै गरी दूरसञ्चार सेवा र सूचना प्रविधिसँग सम्बन्धित विभिन्न आधारभूत वैज्ञानिक परिणामहरू र तिनको मापन भनेर सिजिएस, एमकेएस, एफपिएस, एसआई मेजरमेन्टको सिस्टमहरू, आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भन्छ तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू भनेर चाहिँ छ। त्यसै गरी चाहिँ म्याथमेटिक्समा चाहिँ व्यावहारिक गणित भनेर चाहिँ एकिक नियम, भिन्न र दशमलवको कुराहरू, प्रतिशतको कुराहरू, प्रोफिट एन्ड लसको कुराहरू, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टको कुराहरू, रेसियो एन्ड प्रोपोर्सनको कुराहरू, एभरेज, मिन एन्ड मिडियमको कुराहरू छ। यसरी चाहिँ यो फर्स्ट पेपरको सिलेबस छ है। यो इक्जाम हुन्छ एमसिक्यू फर्मेटमा फर्स्ट पेपरको। त्यसपछि अर्को दिन हुन्छ सेकेन्ड पेपरको इक्जाम। सेकेन्ड पेपरको इक्जामको बारेमा चर्चा गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ यो नेपाल टेलिकमको फोर्थ लेभलको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि हामीलाई मेसेज गर्नुहोला। फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटैको फुल कोर्सको फी जम्मा 4000 मात्रै छ। 4000मा तपाईँले फर्स्ट सेकेन्ड दुइटै पेपरको पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जामसम्मै पढ्न पाउनुहुन्छ है। सो क्लासको लागि पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अब सेकेन्ड पेपरमा तपाईँको के छ त भन्दा कार्यालय व्यवस्थापन र आर्थिक एवं लेखा भन्ने छ। कार्यालय र कार्यालय व्यवस्थापन भन्ने टपिक छ। त्यसै गरी कार्यालय कार्यविधि भन्ने छ, अभिलेख व्यवस्थापन भन्ने छ, फाइलिङ भन्ने छ। यो सबै चाहिँ तपाईँको खरिदारको तयारी गर्दै हुनुहुन्छ भने खरिदारकै सबै सेम कपी गरेको छ है यो सेकेन्ड पेपरमा। त्यसै गरी सार्वजनिक व्यवस्थापन भनेर सार्वजनिक प्रशासनको कुरा, सङ्गठनको कुराहरू, नागरिक बडापत्रको कुराहरू, सार्वजनिक सेवा प्रदायकको कुराहरू, प्रवाहको कुराहरू, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कुराहरू, सूचनाको हक सम्बन्धी ऐन 2064 को कुराहरू छ। त्यसै गरी चाहिँ अब सेकेन्ड पेपरको खण्ड खमा चाहिँ संस्थागत ज्ञानसँग सम्बन्धित छ है। नेपाल दूरसञ्चार सेवाको चाहिँ विकासक्रमको कुराहरू, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र र नियमावलीको कुराहरू छ, दूरसञ्चार ऐन 2053, नेपाल अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूसँग सम्बन्धित जानकारी, दूरसञ्चार नीति 2060 को कुराहरू, डिजिटल फ्रेमवर्कको कुराहरू, त्यसै गरी बजार व्यवस्थापनमा बजार र बजारीकरणको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू, बजारको बहिष्करणको कुराहरू, सेवा ग्राहक सेवा कस्टमर सर्भिसको कुराहरू, ग्राहक सम्बन्ध र सिपको कुराहरू, बजार विश्लेषणको कुराहरू र बजार अनुसन्धानका कुराहरू छ। यसरी चाहिँ सिलेबस रहेको छ है। हाम्रो क्लासहरू पनि सुरु भइसकेको छ। हामीसँग राम्रो पिडिएफ नोट पनि छ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.